हो, फागुनमा म्याडम त फागुनमा माघमा।
माघमा हो।
22 दिन अगाडि गाडेको छ यो। माघ फागुन चैत वैशाख 3 महिना होइन यो। हिजो उत्खनन गरेर हेर्दाखेरि यहाँ 25-30 बोरा त यो मल खाँदै भेट्यौँ। अब यो त तपाईँको कैयौँ यो सामग्री हामीले यो बिउ बिजन त कैयौँ भेट्यौँ होइन। अब यहाँ तेलको पोका भेटियो, नुन भेटियो होइन, चामल भेटियो, एक्सपायर भएको चामलको बोराहरू भेटियो, जुन रातको पालामा आउँछ नि प्याकेजिङको बोरा, 10 केजीको बोरा होइन, अनुदानमा राहतको लागि आएको, नेपाल सरकारबाटै आएको।
चामल पनि थियो यहाँ।
अब हो ती चामल भेटियो, दाल भेटियो, मुसुरको दाल भेटियो हामीले यहाँ होइन। अब त्यति त उहाँहरूले यहाँ ल्याएर पुर्नु हो। त्योभन्दा कैयौँ तपाईँको ट्र्याक्टरका ट्र्याक्टर स्टकमा सामान थिए, ती सामानहरू केही पनि छैनन् अहिले। ती सामान कहाँ गए? न जनताले पाएका छन्। जनताले पाउँदा त हामी पनि यहीँको सर्वसाधारण स्थानीय जनता हो, हामीलाई पनि थाहा हुनुपर्ने होइन। कसैले यो नगरपालिकाभरिमा कसैले पनि पाएको, त्यसरी सर्वसुलभ ढङ्गले पाएको कसैले थाहा छैन।
यहाँ मैले दर्शकबिनलाई जानकारी गराउन चाहेँ, यो
यो औषधिको अझै पनि म्याद गएको छैन।
मेडिकल औषधिहरू पनि म्याद गएको छैन, उहाँहरूले एक्सपायर भयो भनेर ल्याएर पुर्नु भएको छ होइन।
र यो दृश्य पनि दर्शक पनि यो एकदमै गम्भीर कुरा हो। म यो सरकारलाई आग्रह गर्न चाहन्छु, सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। हो रहेछ, यहाँ 17 जुन 2025मा एक्सपायर हुने औषधि पनि यहाँ फेला परेको छ र यो यहाँ एक्सपायरी नभएको सामानहरू पनि यहाँ पुरिएको अवस्थाहरू छ। यो त गम्भीर कुरा हो। सरकारले यस विषयमा सम्बन्धित निकायले अख्तियार दुरुपयोगले विभिन्न निकायहरू जुन छ यसको छानबिन गर्ने निकायहरूले यस विषयमा छानबिन गर्नुपर्ने हुन्छ। यो ठाउँ छ, कोही किसान मल नपाएर, बिउ बिजन नपाएर रुनुपर्ने अवस्था छ। कुनै सरकारले चाहिँ सामान थुप्रै भएर पुर्नुपर्ने अवस्थाहरू छन्। यो गम्भीर कुरा हो। सरकारलाई म यस विषयमा आग्रह गर्न चाहन्छु।
यो सौजन्यमा आएको यो तपाईँको गणौली मल हो, यो गणौली मलको एक्सपायरी छैन यहाँ।
26मा एक्सपायर हुने औषधि फालिएको छ। फ्लेक्सन औषधि हो यो।
जनमानस एवं दाजुभाइ दिदीबहिनीहरू, र आज तपाईँहरू 2-3 दिनदेखि आन्दोलनरत हुनुहुन्छ। तपाईँहरूको माग जे छ त्यसमा चाहिँ हामी विचार गर्ने नै छौँ र खास गरिकन यहाँ म विज्ञप्ति जुन अहिले निकालेको छु त्यो विज्ञप्ति म पढ्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। यस रतुवामाई नगरपालिकामा खाद्य सामग्री, जैविक मल र बिउ बिजन रतुवा नदी किनारको अस्थायी फोहोर फाल्ने स्थानमा गाडिएको अवस्थामा भेटिएको र तत्पश्चात उत्पन्न विवाद प्रति यस रतुवामाई नगरपालिका गम्भीर ढंगले सूक्ष्म अनुसन्धान गरिरहेको र संलग्न दोषी ठहर भए कारबाही गर्ने तयारी गरिरहेको सन्दर्भमा अनुसन्धान कार्यलाई थप प्रभावकारी र निष्पक्ष बनाउनका लागि यस कार्यालयबाट जिल्ला प्रशासन कार्यालय मोरङ विराटनगरलाई पत्राचारको आधारमा सहायक प्रमुख जिल्ला अधिकारी श्री टेक कुमार रेग्मीज्यूको नेतृत्वले छानबिनको आवश्यक प्रक्रिया सुरु गरिसकेको छ। जानकारी सम्पूर्ण नगरवासीमा गराउन चाहन्छु। नगरपालिकालाई सुशासन र भ्रष्टाचार रहित बनाउने जुन संकल्पका साथ नगर प्रमुखको पदमा बहाली भएको थिएँ, त्यसमा म कति पनि विचलित नभई लागिरहेको र सार्वजनिक संस्थामा हुने बेथितिको म आफै पनि विरोधी भएको हुँदा यसको अनुसन्धान गर्ने र कारबाही गर्ने निकायहरूबाट समेत छानबिन हुने हुँदा गलत गर्ने कोही पनि नउम्किने र निर्दोष नफस्ने प्रतिबद्धता व्यक्त गर्दै छानबिन अवधिभर कार्यालयको नियमित कामकाज अवरोध हुने प्रकृतिका कुनै किसिमका कार्यहरू नगरिदिन हुनका लागि अनुरोध गर्दै छानबिन अवधिभर सम्बन्धित सरकारवाला पक्षलाई रचनात्मक ढंगबाट सहयोग पुर्याउनु हुन समेत अनुरोध गर्दछु। नागेश्वर प्रसाद सिंह गंगाई, नगर प्रमुख। धन्यवाद।
मेयर साहबले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। यो नगरको आधिकारिक वक्तव्य भएकोले अब हामी मुचुल्का सँगै त्यो स्थानमा गएर
यो गम्भीर
विगत केही समयदेखि म कृषि अभियन्ताको रूपमा कृषि कर्म गर्दै यही नगरपालिका आसपासमा ठुलो मात्रामा जग्गा लिजमा लिएर सामूहिक युवालाई उद्यम बनाउने उद्देश्यका साथ कृषि कर्म गरिरहेको छु। यहाँ देखिएका चिजहरू यी नगरपालिकाका विभिन्न चरणमा अनुदान कार्यक्रममा देखिएका चिजहरू हुन्। यी हो अघिल्लो आर्थिक वर्षमा वितरण गरिएको बिउ हो, जसको मूल्य अनुदानमा 160 एक प्याकेटको थियो। यो मल देखिएको मल प्रति केजी 60 रुपियाँ, किसानलाई 50% मूल्य तोक्दा यो 25 केजी हुँदाखेरि 25 छक्का हिसाब गर्नु है, यो एक बोरा मलको लगभग पनि 1600-1700 मूल्य हुन आउँछ, सरकारी मूल्य र अनुदान किसानले दिने मूल्य जोड्दा। यो यस्तो निकम्मापन जुन यो नगरपालिका संस्थापन पछि जनताको प्रतिनिधिले गरिरहेछ, यो देख्दा तपाईँ एउटा धर्म, हामी वैदिक परम्परा अनुसार धर्म संस्कृतिको कुरा गर्ने हो भने यी कुनै मानव होइनन्, यी दानवका रूपका यी नगरपालिकाका प्रतिनिधिहरू जस्तो देखिएको छ। आजसम्म मैले जिम्मेवार राजनीतिक दलको प्रतिनिधि भएर अघि क्वेसन गरिरहँदा पनि मेयर साहबले यो विषयहरूमा जानकारी नभएको कुरा गर्नुभयो। यो कोबाट कुन कुन तहका कर्मचारीहरूबाट यो जघन्य अपराध भएको छ, तिनीहरूलाई नगरपालिका कार्य समितिले, कार्य सम्पादन समितिले, नगरपालिकाले चाँडोभन्दा चाँडो कारवाही गरोस्। यसको लागि सर्वदलीय बैठकको पनि आवश्यक छैन, यसको लागि कुनै सङ्घर्ष समिति पनि आवश्यक छैन। यदि त्यो दिशामा जाँदैन, कर्मचारीहरूलाई कारवाही गर्न र शुद्धिकरण गर्ने दिशामा जाँदैन भने यो सङ्घर्षले जुनसुकै रूप लिन सक्छ। त्यसको जिम्मे विरुद्धको यो सङ्घर्ष यो रतुवामाई नगरपालिकाका जागरुक युवाहरूले जसरी सिर्जना गरेका छन्, यसले चाहिँ देशव्यापी रूपमा यस्ता घटनाहरू, यस्ता परिघटनाहरू जहाँ जहाँ भइरहेका छन् तिनीहरूलाई अब उजागर गर्दै यो देशलाई समृद्धिको दिशामा लैजान यस्ता यी खबरदारीहरू आवश्यक छ, जुन आज रतुवामाईमा सुरुवात भएको छ।
नष्ट पारिएको अवस्थामा फेला परेको छ।
यो नगरपालिकाको फटाइ हो।
नेपालका स्थानीय सरकारका छोटे राजाहरूको काम कारबाही हेर्नुहोस्, आम जनताको लागि आएको सामानहरू यसरी।
यस नगरपालिकालाई यत्रो शान्ति सुरक्षा चाहिँदो रहेछ। हिजो चमार लगेर उहाँ गाड्दाखेरि त्यो शान्ति सुरक्षा बोलाएर गाउँको मान्छेहरू सबै भचा भलादीहरू बोलाएर लगेर चाहिँ त्यो गाडिदिएको थियो भने के हुन्थ्यो? आज चाहिँ डाकाहरूलाई चाहिँ यत्रो शान्ति सुरक्षा चाहिन्छ, पछार्नुपर्छ यहाँ निकालेर। पछार्नुपर्छ निकालेर। तपाईँहरूलाई हिजो जानकारी गरेको छ यो लाँदाखेरि आज उसलाई चाहिँदाखेरि चाहिँ त्यो जानकारी चाहियो।
भ्रष्ट लेखा प्रमुख राजीनामा दे। भ्रष्ट लेखा प्रमुख राजीनामा दे। भ्रष्ट कृषि प्रमुख राजीनामा दे। मल खाद बिउ घोटाला निष्पक्ष छानबिन समिति गठन गर। सुतेको जनप्रतिनिधि उठ। सुतेका जनप्रतिनिधि उठ। सुतेका मेयर उठ। सुतेको उपमेयर उठ। भ्रष्ट कर्मचारीलाई कारवाही गर। कर्मचारीको सेवा सुविधा कटौती गर। भ्रष्ट लेखा शाखा प्रमुख राजीनामा दे। भ्रष्ट कृषि प्रमुख राजीनामा दे। सुतेका जनप्रतिनिधि अब उठ। सुतेका जनप्रतिनिधि उठ। कर्मचारीलाई दिएको सेवा सुविधा कटौती गर। कर्मचारीलाई दिएको।